सबै मित्रहरूमा मेरो साहित्यिक अभिवादन। एक झलक कविताको शीर्षक। ननमय भएको मालिनी छन्द हुन्छ। न न म य य गण लाग्छन्, पाँचवटा गणले यसको एउटा छन्द भन्दछ, मालिनी छन्द। नगण नगण मगण अनि दुईटा यागण। रहर मन मनैमा जाग्दछन् भाँति भाँति, नीलकुसुम सरीका ओठ गाला छ माथि। अलि अलि पर सर्दी मुख रातो बनाई, उर बदन कसिलो बाल बैंसे पलाई। यो पनि अलि शृङ्गारिक रसको छ। रस रस छ मिलेको अङ्गमा रङ्ग छर्दै, कमल सर फुलेको बैंसले अङ्ग भर्दै। पहेर पनि उज्याला बारुले कम्बरैमा, सरस रस जडेको देख्छु खुलेर नाना। सरस रस जडेको देख्छु खुलेर नाना। कुसुम सरी भइछे षोडशी बैंस आई, नयन अति रसिला हेर्दछे त्यो लजाई। पटपट ती फुटेका कोपिला झैँ साज, तन छ अति फुकेको चारु चन्द्र मिजास। तन छ अति फुकेको चारु चन्द्र मिजास। अलिकति पर सर्दी मुख छोपी लजाई, प्रकृति रस उकेल्छे हिँड्दा जाई ताई। नजर पनि खुलेका काम वासना छ भित्र, विधिसित छ मिलेको हेर्दा त्यो विचित्र। विधिसित छ मिलेको हेर्दा त्यो विचित्र। टुलु टुलु सब हेर्छन् रातकी चाँदनी छ, रसबस भई गाला चुम्मा लिउँ सरी छ। सलसल दुई चुल्ठा नागबेली समान, अघि अघि अब लाउँ लाग्न थाल्यो तमाम। अघि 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 लाउँ लाग्न थाल्यो तमाम। नयन अघि जुजाई हाँस्दथी त्यो रमाई, टक टक अघि आई हेर्न थाली मलाई। थर थर भई काप्यो अङ्ग मेरो रसाई, थर थर भई काप्यो अङ्ग मेरो रसाई। बल जफतम बिम्झे सपना पो रहेछ भाइ, बल जफतम बिम्झे सपना पो रहेछ भाइ।
म आज तपाईहरु समक्ष अर्को एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ एक झलक। यसको छन्द पनि अर्कै छ, मालिनी छन्द। मालिनी छन्द बहुत सजिलो छन्द मानिन्छ, गाउन पनि सजिलो, लेख्न पनि सजिलो। छन्दमा कविता लेख्नेहरूका लागि बहुत सजिला सजिला छन्दहरू म तपाईहरुलाई प्रस्तुत गरिराखेको छु। यसका परिभाषा, त्यहाँदेखि यसको गणहरूसँग म तपाईहरुलाई प्रस्तुत गर्दै आइराखेको छु। यसले तपाईहरुलाई सिक्न, लेख्न पूर्ण रूपमा सहयोग पुर्याउँछ भन्ने मेरो बुझाइ छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नुहोला है।